साथीहरू, एउटा यथार्थ कुरा के हो भने जब तपाईको गोजी रित्तो हुन्छ नि, तपाईको सङ्गत पनि गोजी रित्तै भएकोसँग हुन्छ। जब तपाईको गोजीमा 500 आउँछ, तपाईको सङ्गत पनि 500 सेरोफेरोकै मान्छेसँग हुन्छ। जब तपाईको गोजीमा लाखौँ रुपियाँ हुन्छ, तपाईको उठबस रहनसहन पनि तपाईको लाखौँ रुपियाँ कमाउने मानिससँग हुन्छ। त्यस कारणले गर्दा मानिससँग पैसा सधैँ हुँदैन र सधैँ हुन्छ पनि। मान्छेसँग पैसा आज नहोला तर भोलि होला, भोलि होला आज नहोला। जब तपाईलाई करोडौँ कमाउने हुनुहुन्छ त्यतिखेर तपाईले जब तपाईको गोजीमा सुख हुन्थेन, गोजीमा 1 रुपियाँ 2 रुपियाँ हुन्थेन, त्यतिखेर तपाईलाई कसले साथ दियो, तपाईलाई चाहिँ कसले चाहिँ सधैँ हात दियो, तपाईलाई भोको पेटमा कसले चाहिँ खाएको छस् कि छैनस् भनेर सोध्यो, दुखी बिरामी हुँदा त आराम छस् कि छैनस्, तँलाई औषधि किन्ने खर्च छ कि छैन, त्यो कसले सोध्यो हो, त्यो मान्छेलाई कहिले बिर्सिनु हुँदैन। त्यो मान्छे तपाईले करोडौँ कमाउने भए पनि, ऊ मान्छे 1 रुपियाँ नकमाउने भए पनि अहिले ऊ मान्छेलाई सधैँ तपाईको स्थान दिलमा राख्नुपर्छ। किनकि तपाईँ हिजो खाली पेट हुँदा, तपाईँ हिजो भोकै सुत्दा सम्झिने, तपाईलाई साथ दिने मान्छे नै त्यही थियो। किनभनेदेखि जब तपाईको गोजीमा लाखौँ रुपियाँ हुन्छ, लाखौँ कमाउने मान्छे तपाईको वरिपरि घुम्छन्, परको मान्छेले नचिनेकोले पनि तपाईलाई यो फलानु त मेरो साथी हो है भन्न थाल्छ। तपाईलाई फलानु साथी भनेको होइन साथीहरू, तपाईसँग भएको पैसालाई उसले गन्ध सुँघेर त्यो मेरो पैसा हो भन्न खोजेको, त्यो मान्छे मेरो मान्छे भन्न खोजेको। नभए त यो ठाउँमा गाउँठाउँका मान्छेले, कोही मान्छे त गाउँमा किसान हुन्छ, त्यो किसानलाई कसैले चिन्दैन। त्यो गाउँबाट कोही मान्छे ठुलो मान्छे बनेर सहर पस्यो, सहरबाट गाउँ बस्यो भने चार गाउँको मान्छेले भन्छ कि फलानु गाउँको मान्छे मेरो मित्र हो, मेरो आफन्त हो भन्छ। हाम्रा मान्छेहरू यस्तै छन्, हाम्रो समाज यस्तै छ। पैसा कमाउने मान्छेलाई आफ्नो मान्छे गन्ने, पद ओहदा ओगटेको मान्छेलाई यो मेरो मान्छे हो, यो मेरो काम लाग्ने मान्छे हो भन्ने। तपाईँ सङ्घर्ष गरिरहँदा तपाईँलाई कसैले गन्दैन। तपाईँ सङ्घर्षमा सफल हुनुभयो भने सारा मान्छेले तपाईँलाई आफ्नो मुठीमा राख्न खोज्छ, तपाईँ मेरो मान्छे भन्छ, तपाईँलाई आफूसँगै राख्न खोज्छ। तपाईँ सङ्घर्ष गर्दा तपाईँको मजाक उडाइन्छ। तपाईँ सङ्घर्ष गरेर असफल हुनुभयो भने तपाईँलाई मान्छेले गर्नु त के, तपाईँलाई मान्छेले त मान्छे नै भन्न छोड्छ। त्यसैले अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ, सङ्घर्ष यसरी गर्नु साथीहरू, मान्छेले सधैँ याद गरून्, तपाईँलाई सधैँ मेरो मान्छे हो भन्ने वातावरण बनाउनुहोस्। सङ्घर्ष भनेको कुनै पनि जागिर खानु चाहिँ सङ्घर्ष होइन। सङ्घर्ष भनेको पैसा कमाउनु नै सङ्घर्ष होइन। सङ्घर्ष भनेको त्यो हो, तपाईँले कति मान्छे कमाउनु भयो जीवनमा, तपाईँको वरिपरि तपाईँले कति मान्छेलाई घुमाउनु सक्नुभयो, तपाईँको भिजनमा कति मान्छे अड्किए। हुन त पैसा पनि सबै कुरा हो र अन्तमा पैसा कति कमाउनु भयो, तपाईँको ब्याङ्क ब्यालेन्स के छ, तपाईँको घर घडेरी कहाँ छ, तपाईँले गर्ने मान्ने नै समाजले यसरी नै हो, यसलाई मूल्याङ्कन गरिन्छ। त्यसैले समय छँदै केटीको पछाडि लाग्न छोडौँ, तास जुवा खेल्न छोडौँ, मेहनत गरौँ। कहाँ हुन्छ मेहनत गर्ने ठाउँ? चाहे त्यो कुनै कन्टेन्ट क्रिएसन गरेर हो कि, चाहे त्यो कुनै पनि व्यापार व्यवसायबाट हो कि, चाहे त्यो चाहिँ कुनै पनि तपाईँको चाहिँ आर्थिक लगानी हुन्छ, सेयर मार्केट भयो कि, रियल इस्टेट हो कि, गाडी मोटर हो कि, कुनै पनि ठाउँमा तपाईँले लगानी गर्नुपर्छ। त्यहाँबाट तपाईँले कति आम्दानी गर्नुभयो हो, त्यो तपाईँका हो। मैले भन्न खोजेको के हो भने साथीहरू, तपाईँले जागिर खाइसके पछाडि एउटा मात्र तलबबाट बाँच्ने आधार नगर्नुहोस्, त्यसो भने गरिबको गरिब भइन्छ। हामीले तलबका स्रोतहरू खोज्नुपर्छ। जस्तै एक मासिक तलब आउँछ एक ठाउँबाट, ठिक छ, आइराखेको छ, तर तपाईँले त्यो मात्र भर परेर हुँदैन। तपाईँले इन्कमका स्रोत बढाउनुहोस्, व्यापार साइड बिजनेस गर्नुहोस्, घरमा श्रीमतीले हुन्छ कि दाजुभाइले हुन्छ चलाउनु पर्यो। अर्को चाहिँ तपाईँको अर्को साइड इन्कमको रूपमा खसी बोका पाल्नुहोस्, अनि अर्को चाहिँ युट्युब खोल्नुहोस्, अर्को चाहिँ टिकटकमा लाइभ बस्नुहोस्। यी चाहिँ साइड इन्कमका स्रोतहरू हुन्। अनि यति पनि तपाईँले कला छैन भने तपाईँले ट्युसन सेन्टर पढाउनुहोस्, ट्युसन पढाउनुपर्छ। आफूसँग भएको स्रोतलाई जसरी पनि बढाउने हो। जस्तै अहिले गाउँभन्दा अलि पर, सहरभन्दा अलि टाढा एउटा घडेरी किन्नुहोस्, त्यो भोलि त बढ्छ, त्यसको जग्गा मूल्य बढ्छ नि त हो। कुनै ठाउँमा लगानी गर्नुहोस्, रियल इस्टेट भनेको जग्गा जमिनमा लगानी गर्नुहोस्। त्यसैले।